जय मसीह, परमेश्वरलाई महिमा होस्। अनि यो बेलुकाको समय फेरि पनि म तपाईँहरूको बिचमा आएको छु। आशा युट्युब च्यानलमा धेरै भएको थियो अनि म तपाईँहरूको बिचमा नआएको। अनि परमेश्वरलाई महिमा होस्। म प्रार्थना गरिरहेको छु देश विदेशमा हुनुहुने प्रभुका छोराछोरी जनहरूमा परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। अनि यो दिनहरूमा आज मैले धेरै बिरामी, रोगी बिरामीहरूलाई हामी प्रार्थना गर्दछौँ। मेरो हस्बेन्ड पास्टर बुवा, म अनि मेरो बच्चा, हामी तिनजना भएर हरेक व्यक्तिको लागि प्रार्थना गर्छौँ। उहाँहरू यति दुखी, यति बिरामी, यति तकलिफमा हुनुहुन्छ, उहाँहरूलाई छुटकारा परमेश्वरले दिँदै हुनुहुन्छ। हालेलुया। किनकि हामीसँग परमेश्वर पवित्र आत्मा हुनुहुन्छ भने हामीसँग बिरामी हुनु हुँदैन। यो बिरामी चाहिँ बस्नु सक्दैन, किनकि हामीलाई बिरामी लाउने एउटा भूतात्मा हामीसँग आउँदैछ भने पनि त्यही बिरामी हुन्छ। हालेलुया। येशूको नाउँमा त्यसलाई पोल्नेछ अनि त्यो हट्नेछ येशूको नाउँमा। हालेलुया। महान परमेश्वर हामीसँग हुनुहुन्छ। हामी माया नगरेको मान्छे होइन, हामीलाई कसैले प्रेम नगरेको मान्छे होइन। अनि हामीलाई चाहिँ प्रेम गर्ने हाम्रो महान परमेश्वर, जिउँदो परमेश्वर, उहाँले चाहिँ कलवरी क्रुसमा अनि हामीलाई प्राण दिएर हामीलाई चाहिँ जीवन दिने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया। Thank you Jesus. अनि यूहन्नाको पुस्तकले भन्छ, स्वतन्त्र पाएका छौ तिमीहरूले, सत्यलाई जान, सत्यले तिमीहरूलाई स्वतन्त्र दिएको छ। हालेलुया। हामी चाहिँ एउटा स्वतन्त्र पाएको व्यक्ति हौँ, किनकि हामीसँग उहाँ हुनुहुन्छ अनि पवित्र आत्मा हामीसँग हुनुहुन्छ भने चाहिँ हामी बिरामी चाहिँ हुन सक्दैनौँ। हालेलुया। त्यो बिरामी टिक्नै सक्दैन, त्यो बिरामी आउनै सक्दैन। आयो भने पनि त्यो टिक्नै सक्दैन, त्यो निस्केर गइहाल्छ, त्यो आफै बिरामी हुन्छ। हालेलुया। Thank you Jesus. महान परमेश्वर हामीसँग हुनुहुन्छ। भजन संहिताको 27:1 ले भन्दछ, यहाँ के भनेको छ भने, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ। हालेलुया। हाम्रो ज्योति अनि मुक्ति हामीसँग हुनुहुन्छ। अनि हामी चाहिँ किन अनि बिरामी हुन सकिन्छ त? हुन सकिँदैन। हालेलुया। हामीले उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ, स्वतन्त्र पाएका छौँ। अनि येशू ख्रीष्टमा हामीले आनन्द जीवन पाएका छौँ भने चाहिँ हामी बिरामी हुनु हुँदैन। हालेलुया। Thank you Jesus. हाम्रो बिरामीमा, हाम्रो पापमा, हाम्रो दुःखमा, हाम्रो तकलिफमा, हाम्रो टेन्सनमा, हामी गरिबीमा हामी जिउन सक्दैनौँ, किनकि हामी येशू मसीहले हाम्रो हरेक दुःख र कष्ट, बिरामी, रोग, कष्ट, टेन्सन अनि हरेकको गरिबी चाहिँ उहाँले 2000 साल पहिल्यै क्रुसमा अन्त्य गर्नुभएको छ हाम्रो लागि। हालेलुया। किनकि हामीसँग येशू मसीह हुनुहुन्छ, पवित्र आत्माको उहाँको ज्योति चाहिँ हामीसँग हुनुहुन्छ भने हामी बिरामी हुनु हुँदैन। हालेलुया। अहिले विश्वासीमा किन बिरामी भइरहेको छ त? हामी लापरवाही जिएकोले। आज संसारको ढाँचामा हामी चल्दैछौँ। रोमीको 12:2 ले भन्दछ, संसारको ढाँचामा हामी चल्नु हुँदैन। बाइबलमा भनेको छ, एउटै जुवामा ननारियौ भनेको छ। एउटै जुवामा नारिनेलाई चाहिँ के हुन्छ? यस्तै बिरामी हुन्छ, तकलिफ हुन्छ, टेन्सन हुन्छ, घरमा गरिबी आउँछ, बिरामी आउँछ। किन? संसारको ढाँचामा हामी हुँदैछौँ र हामी अलग गरिएको जाति हो। हालेलुया। अनि यहाँ के भनेको छ फेरि? त्यही एकले भन्दछ, भजन संहिताको 27:1 ले भन्दछ, के भनेको छ यहाँ? परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? हालेलुया। परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ। हालेलुया। उहाँ हाम्रो जीवनको किल्ला हुनुहुन्छ। आज उहाँ हाम्रो जीवनको चाहिँ एउटा किल्ला, हाम्रो उहाँ शक्ति हुनुहुन्छ भने हामी कमजोर हुने अधिकार छैन। यीशुको नाउँमा हाम्रो जीवन चाहिँ उहाँमा शक्तिशाली छ। आज शक्तिशाली हाम्रो जीवनको किल्ला हामीसँग परमेश्वर स्वयं हामीसँग हुनुहुन्छ। त्यही भएको कारणले हामी चाहिँ उहाँ हाम्रो किल्ला भएको कारणले हामी दुःखमा, तकलिफमा, बिरामीमा आज बस्नै हिँड्नै नसक्ने, सास फेर्नै नसक्ने अनि बोल्नै नसक्ने हुनु हुँदैन। किनकि शैतानलाई हाम्रो जीवनमा मौका दिनु हुँदैन। हरेक पल हाम्रो जीवनमा चाहिँ उहाँको ज्योति चाहिँ हाम्रो जीवनमा निभाउनु हुँदैन। हालेलुया। हाम्रो जीवनमा ज्योति चाहिँ हमेसा उहाँको, के भनेको छ, 1:27:1 ले भन्दछ, परमप्रभु मेरो ज्योति हुनुहुन्छ। उहाँ हाम्रो ज्योति हुनुहुन्छ, हाम्रो बत्ती हुनुहुन्छ, हाम्रो किल्ला हुनुहुन्छ, हाम्रो शक्ति हुनुहुन्छ। हालेलुया। त्यही भएको कारणले हामी कमजोर बनिनु हुँदैन। कमजोर बनिनु भनेको चाहिँ शैतानको कुरा सुन्नु हो। शैतानमा हामी के भन्छ, रोमीको 12:2 भन्दछ, उहाँ संसारको ढाँचामा हामी चलेको कारणले संसारको ढाँचामा हामी चल्ने होइन, अलग गरिएको जाति हो। उहाँको यो गरण योग्यको हामी हुन बहुत आवश्यकता छ। हालेलुया। 1 यूहन्नाको 4:4 के भनेको छ भने म फेरि भन्दछु। हालेलुया, thank you Jesus. परमेश्वर महान हुनुहुन्छ। Thank you Jesus, सर्वशक्तिमान। हालेलुया, परमेश्वरलाई महिमा होस्। Thank you Jesus. सर्वशक्तिमान परमेश्वर यस्तो हुनुहुन्छ कि हिजो बेलुका मात्रै हाम्रो पास्टर बाबु, हामी तिनैजना, हामी पति पत्नी, मेरो बच्चा, हामी तिनैजना थियौँ। अनि अमेरिकामा एकजना दाई हुनुहुन्छ, उहाँ बिचरा उहाँ फ्यामिली परिवारै उहीँ हुनुहुन्छ होला। उहाँको श्रीमती उहाँले भन्नुभयो, पास्टर बाबु मेरो हस्बेन्डलाई प्रार्थना गरिदिनुहोस्, उहाँ बिरामी हुनुहुन्छ। हालेलुया। साँच्चै नै परमेश्वर कति महान हुनुहुन्छ। उहाँको आँसुलाई, उहाँको टेन्सनलाई आज हस्पिटलले चाहिँ घर जा घर जा, अब तेरो काम छैन, तँसँग केही पनि छैन भन्ने, तर उहाँले चाहिँ 2 महिनादेखिको खाना नखाने, अनि उहाँ हिँड्न सक्नुहुन्न थियो, अनि उहाँ चाहिँ बोल्न पनि सक्नुहुन्न थियो, अनि उहाँ चाहिँ सास फेर्न पनि उहाँलाई धेरै समस्या थियो। रातभरि सुत्न सक्नुहुन्न थियो, दिनभरि उहाँ छटपटाउनुहुन्थ्यो, रातभरि छटपटाउनुहुन्थ्यो। अनि उहाँ चाहिँ हामीले हिजो तिनजना हामी पति पत्नी, हाम्रो पास्टर बाउ, मेरो पास्टर बाउ, मेरो हस्बेन्ड, म अनि मेरो बच्चा, हामी तिनैजना भएर हात पक्रेर हामी उहाँको लागि प्रार्थना गर्दै थियौँ। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ अनि प्रार्थना गर्दा गर्दै बोल्न ठिक भयो भन्नुभयो, अनि बोल्न सक्नुभयो, बोल्न सक्नुहुन्न थियो, बोल्न थाल्नुभयो, अनि बोल्न सक्नुभयो, अनि हिँड्न सक्नुहुन्न थियो, हिँड्न थाल्नुभयो, अनि हिँड्न सक्नु फेरि हिँड्दै गर्दाखेरि फेरि उहाँलाई चाहिँ फेरि त्यो आनन्द आनन्द आनन्द, अनि त्यो बिमारीहरू धीरे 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 निक्लिँदै निक्लिँदै गएको थियो। हालेलुया। उहाँले स्वतन्त्र पाउनु भएको थियो हिजो। उहाँ प्रभुमा त हुनुहुन्थ्यो, 10 सालसम्म विश्वासी हुनुहुन्थ्यो, तर उहाँले सत्यलाई थाहै पाउनु भएको थिएन। हालेलुया। हिजो मात्रै उहाँले प्रभुलाई सत्य जान्नुभयो, उहाँ शक्तिशाली परमेश्वरलाई चाहिँ हिजो जान्नुभयो जस्तो लाग्यो मलाई। हालेलुया। किनकि उहाँ परमेश्वर, उहाँले चाहिँ साँच्चै उहाँ चाहिँ चर्च जानुहुन्थ्यो, 10 साल भइसकेको थियो प्रभुमा, तर उहाँको त्यो उपस्थिति उहाँले पाउनै भएको थिएन। त्यही भएको कारणले उहाँलाई शैतानले एट्याक गर्यो। अचानक उसलाई एट्याक गर्ने बित्तिकै उहाँको चाहिँ हात खुट्टै चल्न छोड्यो, अनि शरीरले पुरै प्याक गराइदियो, अनि उहाँले बोल्ने बन्द गरायो, उहाँ उसको शक्ति नै कम गराइदिइसकेको थियो। यीशुको नाउँमा उहाँ हामीले प्रार्थना गर्दै थियौँ, अनि उहाँले छुटकारा अनि चङ्गाई एक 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 बताउँदै हुनुहुन्थ्यो। अनि 3टा भिडियो छ, अनि उहाँको त्यो 3टा भिडियोमा हजुरहरूले पालै पालो हेर्नुहोस्, त्यो भिडियो पनि सुरुदेखि लिएर अन्त्यसम्म हेर्नुहोस्। अनि त्यो परमेश्वरले यति शक्तिशाली काम गर्नुभएको छ उहाँको जीवनमा। हालेलुया। अनि परमेश्वर हाम्रो ज्योति हुनुहुन्छ। हालेलुया। यूहन्ना 4:4 भन्दछ यहाँ, मेरा साना बालकहरू हो, साना बालकहरू हो, तिमी बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ। हालेलुया। हामी परमेश्वरको भएका हौँ। हामीलाई कसैले माया नगरेको होइनौँ, हामी कसैले हामीलाई प्रेम गर्नुहुन्न। उहाँ सर्वशक्तिमान परमेश्वरले हामीलाई माया गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेम हामीसँग भएपछि, उहाँ हामीसँग भएपछि कसरी बिरामी आउन सक्छ? किन बिरामी बस्न सक्छ? त्यसले बिरामी गर्नै आयो भने पनि त्यो आफै बिरामी भएर भाग्दछ यीशुको नाममा। हालेलुया। परमेश्वर हामीसँग हुनुहुन्छ। यहाँ के भनेको छ भने, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ। हालेलुया। हामी विजय भएका सन्तान हौँ। हालेलुया। अनि यहाँ के भनेको छ? विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। हालेलुया। उहाँ हामीसँग हुनुहुन्छ, संसारमा हुने भन्दा पनि महान हामीसँग उहाँ हुनुहुन्छ। हालेलुया। हाम्रो येशू चाहिँ हामीसँग हुनुहुन्छ। धन्यवाद येशू, thank you Jesus. उहाँ परमेश्वर हामीसँग हुनुहुन्छ। त्यही भएर प्रिय प्रभुका छोराछोरी हो, कोही पनि चिन्ता नगर्नुहोस्, प्रभुको करिब जानुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभुको उपस्थितिमा जानुहोस्, उहाँको ज्योतिमा ननिभिनुहोस्। उहाँको ज्योति हामीबाट हरायो भने हामी बिरामी हुने, अँधेरामा लड्ने, गिर्ने, अनि हामीमा त्यो तनाव आउन थाल्छ। हालेलुया।
सर्वशक्तिमान परमेश्वर हामीसँग हुनुहुन्छ। अनि उहाँलाई चाहिँ टाढा राख्ने कोसिस नगर्नुहोस्। संसारको धाँचोमा हामी हिँड्नु हुँदैन। रोमीको 12:1-2 वचनले भन्दछ, संसारको धाँचोमा हामी चल्ने होइन, उहाँको सिद्ध इच्छा के हो त्यो खोजी हाम्रो जीवनमा आफैले आफैलाई गर्नुपर्दछ। हालेलुया। प्रिय प्रभुको छोराछोरी हो, आज आशा युट्युब च्यानलमा जोडिनु हुने छोरा परमेश्वरको हर प्रत्येक जनहरूमा परमेश्वरले हजुरहरूलाई धेरैभन्दा धेरै प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। पर्फेक्ट गङ्गा प्रसाद आचार्य युट्युबमा पनि हजुरहरूलाई धेरै प्रभुले आशिष दिनुभएको होस्। अनि हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोस्, लाइक सेयर गर्नुहोस् अनि प्रभुले धेरै आशिष दिनुभएको होस्। अनि हामी प्रत्येक छोराछोरीहरूलाई हामी प्रार्थना गर्दछौँ, हामीलाई वाट्सएप नम्बरमा फोन गर्नुहोस् अनि तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष परमेश्वरले दिनुभएको होस्। परमेश्वर महान हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ ज्योति हुनुहुन्छ। ज्योति हामीसँग भएपछि हाम्रो जीवनमा अन्धकार बस्ने अधिकारै छैन, अन्धकार आउने उसको अधिकारै छैन। उहाँ ज्योति हामीसँग हुनुपर्छ, तर ज्योतिलाई चाहिँ टाढा राख्नु हुँदैन, ज्योति चाहिँ हामीसँग हुनुपर्छ। हालेलुया। परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वर महान हुनुहुन्छ। जय मसीह।
परमेश्वरको प्रेमको सेवकाई गर्नुपर्छ, परमेश्वरले शान्ति दिनुहुन्छ। अबदेखि हेर्नु कति हुन्छ फरक।
हजुर, 2 महिनामा बिमार हुँदाखेरि म आए 15 पाउन्ड घटेछु। अहिले छाला र हड्डी मात्रै भएको छ, हिँड्न सक्दिनँ थिएँ, जिउ हल्का भयो, अब म हिँड्छु।
आमेन। अब खाएको लाग्छ, अब मोटाउन थाल्नुहुन्छ, मसँग जुट्दै गर्नु, म प्रार्थना गरिदिन्छु।
हुन्छ पास्टर बुवा।
ल म पानी प्रार्थना गरिदिन्छु, मजाले सुत्नु। आजदेखि एकदम असल राम्रो हुन्छ। ल पवित्र बिर्को खोल्नु जिजस यस पवित्र आत्माको शक्ति र पवित्र आत्माको अभिषेकको आगोलाई म बोल्दछु। परमेश्वर पिता, आज अमेरिकामा तपाईँले आफ्नो छोराछोरीलाई धेरै प्रेम गर्नुभयो, यिनीहरूको भित्रको घमण्डको लागि बोल्नुभयो, घमण्डलाई तोडिदिनु भयो र पवित्र आत्मा येशू ख्रीष्ट खडा हुनुभयो। प्रभु, यो छोराछोरीको पक्षमा तपाईँ हुनुहुन्छ। पानीमा परमेश्वरको आत्माको आगो भन्छु अबदेखि। ओ जिजस, यो छोराले आज कति दिनदेखि नसुतेको निन्द्रा लाग्न थाल्यो भन्नु।
Amen. Hallelujah.
ओ प्रभु, अब निन्द्रा पनि दिनुहुन्छ, दर्शन पनि दिनुहुन्छ, अनि त्यहाँदेखि शान्ति पनि दिनुहुन्छ, अनि सपना पनि दिनुहुन्छ, अनि बोल्नुहुन्छ र आफ्नो छोरालाई आफै निर्माण गर्नुहुन्छ, यो छोरीलाई निर्माण गर्नुहुन्छ।
Yes, amen.
प्रभु, तपाईँले यिनीहरूलाई बोलाउनु भएको हो।
Hallelujah. धन्यवाद येशू।
प्रभु, तपाईँले स्वर्गबाट बोलाउनु भएको, तपाईँको सिंहासनबाट यिनीहरूलाई बोलाउनु भएको, तपाईँको क्रुसबाट यिनीहरूलाई प्रेम गरेको हो येशू।
Thank you, Jesus. Yes, amen. धन्यवाद येशू। ओ मेरो परमेश्वर पिता। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus.
प्रभु येशू, तपाईँले आफ्नो रगत बगाएर यिनीहरूलाई खरिदेको।
ओ मेरो परमेश्वर। ओ धन्यवाद मेरे
प्रभु, यिनीहरूको रिस र घमण्डले अब नर्कमा होइन, तपाईँले आशिषमा बदलेर स्वर्ग र विजयमा सार्नु भएको छ।
आमेन। हालेलुया मेरे येशू, धन्यवाद।
प्रभु, अब यिनीहरूको जीवन विजयमा आएको छ।
Thank you, Jesus.
ठुलो गवाई अमेरिकाको ठाउँमा बनाउनु भयो।
Yes, amen.
कति धेरै प्रेम गर्नुहुन्छ यिनीहरूलाई। तपाईँले प्रेम गर्नुभएको कारण आज गङ्गा प्रसाद आचार्यसँग भेट गराउनु भयो।
धन्यवाद येशू। यस,
ओ प्रभु, यो मण्डलीको धन बन्नेछ, स्वर्गको सिंहासनको धन बन्नेछ, तपाईँको सेवकाईको धन बन्नेछ यिनीहरू।
धन्यवाद येशू। यस, धन्यवाद। यस यस प्रभु, धन्यवाद। यस प्रभु येशू, धन्यवाद।
प्रभु, तपाईँले यिनीहरूलाई आशिष दिन्छ। आज यसले बस्ने ठाउँ, खाने ठाउँ, सुत्ने ठाउँ पाएको थिएन, आफ्नो जिन्दगी बर्बाद भएको देखिराखिरहेको थियो। आज तपाईँले नि देखाउनु भयो म परमप्रभु कति भलाइको छु भनेर चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो, तपाईँको नाम प्रकट गर्नुभयो, तपाईँ प्रेम भएर आउनुभयो।
यस,
तपाईँको प्रेमको हातले यिनीहरूलाई छुनुहुँदैछ, तपाईँको प्रेमको अङ्गालोले क्रुसबाट यिनीहरूलाई बोलाएर छुनुहुँदैछ।
धन्यवाद। Thank you.
धन्यवाद, चङ्गाइ दिनुभएको छ, छुटकारा दिनुभएको छ, मिठो प्यारो शान्ति र आनन्दको निन्द्रा सपना दिनुहुन्छ र आशिषमा बदल्नुहुन्छ येशू ख्रीष्टको नाममा।
धन्यवाद येशू। Thank you. ओ धन्यवाद येशू।
आमेन,
आमेन।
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 ल ल
धन्यवाद पास्टर बुवा, कति
धन्यवाद बुवा।
ल,
कति राम्रो भयो मेरो शरीर अहिले, कति राम्रो भयो, हल्का भयो।
धन्यवाद तपाईँलाई।
आमेन। Thank you Jesus. प्रभुलाई धन्यवाद दिनुहोस्। येशू तपाईँलाई धन्यवाद, किनकि ठाउँ छैन प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। ओहो, अब एकदम प्रभुलाई बोलाउने, प्रभुले तपाईँभित्र बसेर काम गर्न चाहनुहुन्छ। प्रभुले प्रेम गर्नुहुन्छ। तपाईँको येशू प्रेम भएर तपाईँसँगै बाँधिनु हुँदैछ। Yes, thank you Lord.
Yes.
Yes.
अहिले तपाईँको अनुहार अघिको त्यो रिस घमण्डको अनुहार मर्यो छैन, अहिले कति प्यारो अनुहार बनाइदिनु भयो।
हजुर।
तपाईँलाई अहिले भित्रबाट शान्ति र दया, अहिले तपाईँले त्यो महसुस, अझै अहिले सुतेर उठ्नु, तपाईँको त्यो कति कुराहरूको महसुस हुन्छ।
अनुहार फेरि।
अनि प्रभुलाई भन्नुहोस्, प्रभु मैले होइन, जुन आत्माले मलाई तपाईँदेखि टाढा बनाउन खोजेको थियो, आज तपाईँको अगमवक्ताद्वारा मलाई तपाईँमा जोड्नुभयो। धन्यवाद भन्नु अनि धन्यवाद। ओ येशू तपाईँलाई धन्यवाद। प्रभु प्रेम हुनुहुन्छ, त्यही भएर परमेश्वरले आफ्ना छोराछोरीलाई आत्माबाट जोड्नुहुन्छ, आफ्नो अभिषिक्त जनद्वारा जोड्नुहुन्छ।
यस, धन्यवाद।
आमेन। तपाईँको जीवनमा त्यो अभिषिक्त जन नभेटेको कारणले आज तपाईँको जिन्दगी बर्बाद भएर जाँदै थियो, मरेर जाँदै थियो, टुरो भएर जाँदै थियो, थिचिएर दबिएर जाँदै थियो। परमेश्वरले आफ्नो अभिषिक्त जनद्वारा, अभिषेकद्वारा तपाईँमा परेको दबावको ज्वालाई तोडेर शान्ति र आनन्दमा सार्नुभयो, चङ्गाई र छुटकारामा।
यस, धन्यवाद।
तपाईँलाई मात्र होइन, तपाईँको श्रीमतीलाई सम्म चङ्गाई दिनुभयो। तपाईँले गर्दाखेरि श्रीमती टेन्सन ह्याडेक भइसकेको थियो, के भन्छ प्रेसर जस्तो भइसकेको थियो, के भन्छ त्यसलाई, के अरे त्यो होइन, यो के भन्छ यसलाई, डिप्रेसन जस्तो भइसकेको थियो सोच्दा सोच्दा।
त्यसो डिप्रेसन।
तर प्रभुले उहाँलाई सम्म चङ्गाई दिनुभयो। हेर्नुहोस् प्रभुले कति छुनुहुँदैछ उहाँलाई, प्रभु कति दयालु हुनुहुन्छ। ओ हालेलुया। तपाईँलाई असल प्रेम गर्ने तपाईँको श्रीमती भएर आज उहाँले भन्नुभयो मेरो पति बिमार छ भनेर। त्यो भनेको परमप्रभुलाई मनपर्ने शब्द हो, करार हो प्रभुमा। ओ जिजस, तपाईँको कति भनेको कुरा श्रीमतीले हेरेन, तर तपाईँको दुःखलाई हेरेर आज उहाँले यीशुलाई खोज्नुभयो, तपाईँलाई चङ्गाई दिनुभयो। त्यही भएर अबदेखि यीशुको सामने तपाईँ दोषी होइन, के भन्छ निर्दोषी, परमप्रभुको प्रेमको वचनको अनि रगतको स्वतन्त्रमा आउनुभएको छ। तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ। हो, के भन्छ अरू केही भन्नु पर्दैन। मेरो प्रभु तपाईँलाई धन्यवाद, मलाई प्रेमको भाषा सिकाउनु भयो। म मेरो श्रीमतीलाई प्रेम गर्छु, मेरो बच्चालाई म आफूले आफैलाई तपाईँलाई दिन्छु भन्नु। जिजस टस, thank you, धन्यवाद। ल खुसी लाग्यो, परमेश्वरले आशिष दिनुभएको होस्।
होइन। हुन्छ पास्टर।
धेरै धेरै धन्यवाद पास्टर बुवा, एकै कलमा तपाईँले मेरो कल रिसिभ गर्नुभयो, धन्यवाद।
हुन्छ हुन्छ हुन्छ, प्रभुले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। चिन्ता नलिनुहोस् अनि एकदम प्रभुमा रहनुहोस्, उपास बस्नुहोस्। प्रभुले अझै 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 चमत्कार गर्नुहुन्छ, किनकि प्रभु हाम्रो जीवन लिएर आउनुभएको छ। आमेन।
ए
हुन्छ।
ल जुट्दै गर्नुहोस्, युट्युबमा भिडियो हेर्नुहोस्। युट्युबमा मैले भिडियो लगाइदिइरहेको छु, तपाईँको पनि लगाइदिन्छु। युट्युबमा हेर्नुहोस्, प्रोफेट गङ्गा प्रसाद आचार्य, आशेर आचार्य, म नाम पठाइदिन्छु। सब्सक्राइब गर्नु, सेयर लाइक गर्नु। तपाईँले गरेको छैन होला, त्यहाँ गर्नु त। अनि तपाईँले भन्नु के,
अहिले त धेरै
पुरै उज्यालो भयो।
तपाईँ त उज्यालो भयो। उता के भन्छ भाउजूले, उसले बुढीलाई बोल्नु दिनु न, तपाईँ नबोल्नु, भन्नु, तपाईँ भन्नु।
हजुर, धेरै राम्रो भयो अघि तपाईँ, अहिले त अनुहार पुरै चेन्ज भयो पास्टर बुवा।
आमेन। अघिको अनुहार चाहिँ भनेको कस्तो थियो थाहा छ? घमण्डको अनुहार थियो, रिसको अनुहार थियो। अहिले प्रेमको अनुहार। त्यही भएर यीशु ख्रिस्ट चाहिँ ब्युटी पार्लरको मास्टर हुनुहुन्छ। उहाँमा मेकअप गर्ने शक्ति छ। मानिसलाई कालोबाट गोरो बनाउनुहुन्छ, गोरोबाट कालो बनाउनुहुन्छ। आमेन। उहाँले कति राम्रो चम्काइदिनु भयो।
ए
अनि तपाईँलाई कस्तो भयो अहिले? तपाईँको लागि
मलाई
तपाईँलाई
मलाई
हजुर हजुर
हल्का भयो।
हल्का भयो। तपाईँको बोझहरू शिर टाउको एकदम फ्रेस हुनुभयो। अनि अघि त्यो प्रार्थना गरेर तपाईँको नाम लिने बित्तिकै त्यो छातीमा तपाईँको केही कुदेर अस्पट भएर छुटकारा भयो।
हजुर।
मतलब यस्तो क्या केही गाँठा परे जस्तो सानो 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 भएर वारपार भयो अनि मडारिएर अनि निक्लेर गयो। यीशुलाई आफूभित्र बोलाउनुहोस्, यीशुलाई आफूभित्र राख्नुहोस् है। प्रभुले धेरै प्रेम गर्नुहुन्छ तपाईँहरूलाई। उहाँ नसुतेको समस्या परेको कति दिन भएको थियो तपाईँले भनिदिनु।
कति भएको थियो? धेरै भयो नि,
धेरै भयो नसुतेको त।
धेरै भयो
नसुतेको त 3 हप्ता भयो।
नसुतेको।
बिमार लागेको 2 महिना भयो, नसुतेको 3 हप्ता भयो।
ल अब सबै राम्रो हुन्छ है। ल जय मसीह।